गाई रोड बनाए कति करोडौँ रुपियाँ खर्च। केपीको बुवा रुपियाँ हुन्, फेरि आम जनताका रुपियाँ माया नगिलाउनु दुई दुई गोली खाइदियो चेली, अहिले बेहोस भयो म। यसो बेहोस बनाउन खिलाएको कोही बनाउनलाई पाप
पन्त मेरो दाइ हो। अब आज अनसन बसेको मतलब 14-15 दिन भइहाल्यो। अब राज्यको तर्फबाट अपराधीलाई पत्ता लगाउने कुरामा न्यायको कुरा जुन थियो त्यसमा चाहिँ राज्यको अहिलेसम्म पनि केही कुनै पनि त्यस्तो पहल, कुनै प्रगति हामीले देख्न सकेका छैनौँ।
उहाँले आफ्नो आफ्नो चाहिँ याददास्तलाई अलिकति चाहिँ हजुरको गुमाउने अवस्था भइसकेको छ। यहाँ के अरे नजिकै जिल्ला प्रशासन अगाडि चाहिँ यहाँको सिडिओ साहबले यत्रो 13-13 दिनसम्म चाहिँ उहाँलाई यस्तो अप्ठ्यारो परिस्थिति पर्दाखेरि स्वयं आफैले आएर अलिकति उहाँलाई चाहिँ सान्त्वना पनि अहिलेसम्म दिएको छैन।
होइन भने म जुस हालिदिउँ न टाउकोबाट धर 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 कोही होला बिचराले होइन ल म खै कामन छ भन्दा नि कि हात कामन छ, तैँले बिल्लो मारे हो भन्दा मैले बिल्लो मारे हो चेली, मैले बिल्लो मारे हो कि मेरो चेल्ला कसैले गलो चेब्बर मारे हो, मेरो हात काम दियो भए थप्पड हानिदियो केपीका गलामै चर्कायो रिसा बडो बडपोका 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 लाएको छ। ज्यादा देखाउन नाच डमरू ल्याए।
अब मेडिकली डाक्टर साहबले नै प्रुभ गर्ने विषय भयो होइन। र महाकाली अञ्चल अस्पतालबाट डाक्टर आएर उहाँले के भन्नुभएको छ अहिले नै मैले त्यो जानकारी पाइसकेको छैन। यदि डाक्टर साहबको सल्लाहमा यदि मेन्टली समस्या बढ्दै गएको स्थिति हो, त्यो हुन सक्ने सम्भावना हो भने त त्यो खालको उपचार यहाँ सम्भव छैन। महाकाली अञ्चल अस्पतालमा इभन धनगढी र नेपालगञ्जसम्म पनि त्यो छैन। त्यस कारणले हामीले काठमाडौँतिरै उहाँको उपचार गराउनका लागि पठाइदिनु पर्ने हुन्छ र म पछि अब डाक्टर साहबलाई बाट जानकारी लिन्छु।
नै पाइयो। अलिकति रक्तचाप चाहिँ अलिकति वृद्धि भएको देखियो। त्यो भनेको चाहिँ ग्रेड 1 बोर्डरलाइन हाइपरटेन्सन जस्तो देखियो। अब त्यो चाहिँ अहिलेको जुन स्थितिमा हुनुहुन्छ उहाँ अलिकति स्ट्रेस इन्भाइरोमेन्टमा हुनुहुन्छ, सायद त्यो कारणले पनि बढ्न सकेको हुनसक्छ। र त्यसैको लागि हामीले बिहान साँझ सकेसम्म ब्लड प्रेसर चाहिँ यसो चेक गरिदिइराख्नलाई उहाँहरूलाई सल्लाह दिएका छौँ। र सँगैसँगै उहाँको अलिकति व्यवहारहरूलाई हेर्दाखेरि एक्कासी उत्तेजित हुने है, एक्कासी रुने, एक्कासी हाँस्ने, एक्कासी कराउने त्यस्तो समस्याहरू बढी देखियो। र एउटा मान्छे कोही पनि एउटा ठुलो तनावबाट गइसकेपछि, जुन हाम्रो भाषामा स्ट्रेस एन्जाइटीबाट गइसकेपछि त्यसले चाहिँ मान्छेलाई धेरै समस्याहरू उत्पन्न गर्न सक्छ। जस्तै अहिले यो आचरणहरू देखिरहेको छौँ, यो आचरण पनि कतै त्यही समस्याको कारणले गर्दाखेरि, एन्जाइटीले, स्ट्रेसले गर्दाखेरि त होइन भनेर हामीले एकचोटि सकेसम्म उहाँलाई चाहिँ साइकेट्रिस्ट कन्सल्टेसन गराउनु भएको भए चाहिँ साह्रै राम्रो हुन्थ्यो। एकचोटि।